Hello guys, welcome and welcome back to our channel. Hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको चाहिँ यस्तो मौसम भइरहेको होइन। आज चाहिँ खासमा के हो भने फ्राइडे हो, अनि मेरो साथी चाहिँ आज युके आउँदैछ, अनि उसलाई चाहिँ म एयरपोर्टमा पिकअप गर्न जान लागेको। अनि त्यही हो, मेरो यो आउटफिट हेर्न सक्नुहुनेछ। हल्का मौसम अनुसार चाहिँ एकदम अपोजिट छ, तैपनि ठिकै छ। अब यतिकै हो के होस्, अब त्यही हो होइन। अनि म चाहिँ अहिले के, म एकदम ढिलो भइसकेँ होइन, म चाहिँ हतार हतार फुल किन्न आउँदैछु, उसलाई welcome त गर्नु पऱ्यो नि त। अनि त्यही भएर म यहाँनिर आस्डा आएको छु, छिटो फुल किनेर म छिटो गइहाल्नुपर्छ ट्रेनमा। अनि एयरपोर्ट धेरै टाढा छ, 1 घन्टा 1.5 घन्टा जति नै लाग्छ। त्यही हो, हेर्नु मेरो यस्तो मेस्टअप छ, मैले अनुहारमा केही पनि लाएन, सब बोकेको छु यहाँ ब्यागमा, सबै वहीँ गर्नुपर्छ है त। गाइज, म चाहिँ यहाँ स्टोरमा आइसकेँ आस्डाको, यहाँ फुलहरू देख्न सक्नुहुन्छ, यति धेरै छ। अब यसमा चाहिँ मैले चुज गरेर लान्छु है म, अब कुन लाने। अब रेड रोजेस दिउँ भने अब भनौँ न हामी लभ बर्ड्स हो होइन, त्यही भएर म नर्मलवाला दिन्छु होइन। हेर्छु, मलाई सबै राम्रो लागिरहेको, राम्रो चाहिँ यति छ होइन फुलहरूको सेसन। म एउटा चुज गर्छु। मलाई चाहिँ यहाँनिर धेरै मन परिरहेको होइन, मलाई उयो मन पऱ्यो एउटा, कस्तो राम्रो मिठो पिङ्क होइन। अनि त्यो पछि मलाई यो पनि मन पऱ्यो कि, यसमा मलाई कुन दिउँ कुन दिउँ भयो होइन, कन्फ्युज आफ्नो। अब के गर्नु, फेभरेट कलर येल्लो भएपछि जुन पनि येल्लोमै मनपर्छ भने। राम्रो है, यो नि हुन्छ। अनि यो दुइटामा कुन चुज गरौँ खै, कस्तो मिठोवाला चाहिँ यो छ कि बेबी पिङ्क, अनि यो येल्लो चाहिँ यस्तै छ होइन, हेर्छु म। अनि गाइज, मैले चाहिँ फाइनली यो चुज गरेँ ल, यो चाहिँ बेटर हुन्छ जस्तो लाग्यो। अनि त्यही हो होइन, पेमेन्ट गरौँ ल, छिटो छिटो गइहालौँ। क्यास गरौँ कि कार्ड? क्यास गर्छु यहाँ। गाइज, मेरो चाहिँ कपाल होइन यस्तो मेसी भएको नि, हल्का आइरन गर्छु भनेको थिएँ, त्यो पनि गर्न पाएन, यति हतार हतार भएको थियो। अनि अनेस्टली भन्नुपर्दा उसले मलाई ल्यान्ड भइसक्यो भनेर मेसेज आएको, म घरमै छु कि, किनकि म आज काम पनि थियो नि त मेरो, अनि मेरो फुल डे थियो काम खासमा, अनि हाफ गरेर आएको। अनि त्यही हाफ गरेर अनि त्यो कम्पनीमा काम थियो, अफिसमा बोलाएको थियो, अनि त्यहाँ गएर आएको, त्यहाँ टाइम लाग्यो, नर्मली आधा घन्टाको काम 1.5 घन्टा लाग्यो मलाई। अनि त्यही भएर एकदम ढिलो भयो, घर आएर नुहाउँदा के के गर्दा। अनि यस्तो यही हो मैले सेलेक्ट गरेको चाहिँ होइन, एकदम राम्रो भइरहेछ। त्यही हो, यहाँ चाहिँ अहिले म यहाँनिर छु आस्डानिर, छिटो छिटो ट्रेन स्टेसनमा जाँदैछु म चाहिँ होइन। अनि अब ट्रेन कति लामो जर्नी छ, त्यही भएर म के हो मै भ्लग बनाउँछु, मेकअप गर्छु हल्का, कि मेकअप हुनु तैपनि हल्का केही लगाउँछु होइन। यो चाहिँ एकदम राम्रो भइरहेको कि यो फुल चाहिँ, मलाई के बोल्ने आएन कि, कति बजी गरेको भिडियो बनाएको, अब त्यही हो होइन। अहिलेको लागि बाई बाई। गाइज, म चाहिँ ट्रेन स्टेसनमा हो होइन, अनि यहाँनिर धेरै हल्ला छ, मेरो आवाज अहिले चाहिँ छैन त्यति। म ट्रेन आउँदैछ, यो चाहिँ उता जाने ट्रेन भयो। अनि त्यही हो, यहाँबाट स्ट्राटफोर्डसम्म जाने, त्यहाँबाट अर्को चेन्ज गर्नुपर्छ। अनि त्यही चेन्ज गर्दाखेरि चाहिँ त्यहीँनिर हल्का मेकअप गर्नु पर्ला भने मेरो लिप्स पनि कति ड्राई भइरहेको। त्यही हो होइन, अब अल्छी लाग्यो यार मलाई। म चाहिँ आधीमा आएँ यहीँ स्ट्राटफोर्ड, अनि यहाँबाट चाहिँ यस्तै यहीँनिर आउँछ एलिजाबेथको लाइन, अर्कै ट्रेन आउँछ, अनि त्यही ट्रेन कुर्दैछु। यो हो म जाने चाहिँ, यहाँ हामी स्ट्राटफोर्डमा भयो, अनि म सिधै त्यहाँ गरेर टर्मिनल 3 2मा जानुपर्छ म उसलाई लिनलाई, ऊ चाहिँ टर्मिनल 2मै छ। अनि त्यही हो, अहिले चाहिँ अर्को ट्रेन आयो, यो ट्रेन चाहिँ होइन म जाने, त्यही भएर म चाहिँ अझै वेट गर्नुपर्छ 5 मिनट। मेरो ट्रेन आयो, यही हो, मलाई पनि देख्नु सक्नुहुनेछ। यसमै हो जाने म। अब यहाँ गएर उसलाई पिकअप गर्छु। ऊ चाहिँ आइसकेको छ अरे, अनि आएर बस्दैछ अरे। म यहीँबाट जानुपर्ने हुन्छ। मान्छेहरूलाई झर्न दिउँ पहिला ल।
बसेको छु। यो चाहिँ डाइरेक्ट ट्रेन हुन्छ त्यहीँ, अनि त्यहीँ डाइरेक्ट पुगेर अनि त्यहीँ टर्मिनल 2मा चेन्ज गर्छु। चेन्ज गर्नु पर्दैन, डाइरेक्ट जान्छु। यो मान्छेले हेरेर भने मलाई कस्तो बोल्न कस्तो लाग्यो, तर ठिक छ। म त्यहाँ पुग्छु अनि झरेर अनि उसलाई भेट्छु अनि हाम्रो अब छिटै फर्केर आइहाल्छु। त्यही उसलाई लिनु जानु मात्र हो। अब त्यही हो, अरू पनि थुप्रै मान्छे छ। यो मान्छेहरू मलाई हेरिरहेको छ अनि त्यही भएर अप्ठ्यारो लाग्यो। अप्ठ्यारो त के भन्नु हो र, त्यही हो होइन। ल यो चाहिँ मेरो सामान। अब चाहिँ म हल्का के के लाउँछु ल। बाई बाई। हाम्रो ट्रेन चाहिँ हिँडिसक्यो होइन। मेरो अगाडि एकजना आमा बस्नुभयो, आमाले हेरिरहेको छ क्या मलाई, त्यही भएर। अनि त्यहाँ यहाँनिर सबैजना हुनुहुन्छ। अनि यो चाहिँ ट्रेनको लाइन भयो यहाँनिर। यो ट्रेन चाहिँ टर्मिनल 5मा गइरहेको, तर म चाहिँ टर्मिनल 2सम्म जाने हो। अनि यो चाहिँ फास्टेस्ट ट्रेन हो, बिचमा रोक्छ रोक्छ। अनि यो चाहिँ म भएँ। हाई। अनि मेरो फ्लावर चाहिँ यहाँ छ होइन। अब चाहिँ म हल्का मेकअप गर्छु ल, बाई बाई। मैले चाहिँ मेकअप गरिसकेँ। यस्तो हुन्छ त्यस्तो मेकअप होइन, हल्का लगाएको हो। अनि आँखामा मस्काराहरू लगाएँ, अनि हल्का लिप लाइनर र लिपस्टिक लगाएको छु। अब कस्तो देखेछ अब यस्तै हो होइन। गाजल पनि छ मसँग, लगाऊँ कि नलगाऊँ भयो। हल्ला छ एकदम, ट्रेनमा चाहिँ एकदम हल्ला छ। माथि मान्छेहरू छ उता। गाइस, मैले चाहिँ होइन हल्का लुक्स चेन्ज गरेँ। अनि यहाँ क्लिप लगाएँ, मैले क्लिप थियो। अनि हेर्नु यहाँ गाजल लगाएको छु। हामी चाहिँ हिँड्दैछौँ। मैले त्यो अन्डरग्राउन्ड आउने कहिले यस्तो ओभरग्राउन्ड आउने भइरहेको छ। अनि फुल चाहिँ यहाँनिर छ ल, हल्का कुचिन्छ भनेर म सम्हालेर बस्दैछु। अनि फेरि यस्तै भइरहेको छ होइन, यहाँको अगाडि मान्छेले मलाई हेरेर, त्यही भएर म चुप लाएर बस्छु। धेरै हल्ला गरेर उनीहरूलाई डिस्टर्ब हुन्छ नि त होइन। त्यही भएर आजको लागि चाहिँ डन बसेको यति नै हो मेरो। योभन्दा बढी चाहिँ म केही पनि लाउँदिनँ, मैले केही गर्दैन गर्दैन योभन्दा त त्यो हो। अनि जाँदैछु। एउटा फुल पनि देखाउनु, फुल चाहिँ कस्तो मिठो छ क्या होइन, हेर्नु सक्नुहुन्छ। यसबाट स्क्रिनसट गर्नु फोटो चाहिँ। अनि त्यही हो, अब यतिकै हो, जाँदैछु। अनि चाहिँ बाँकी आधा घन्टा पुग्नलाई। अनि के भन्नु योभन्दा अब यस्तै हो। उसलाई लिन्छु अनि आउँछु। केही पनि खाएको छैन मैले बिहानदेखि यार। बिहान काममा गएँ, काममा अलिअलि खाजाहरू खाएको थियो, त्यहाँबाट केही पनि खाएको छैन। बेलुका आएर खाना पकाएर खानुपर्छ, त्यही हो। अनि चक्लेटहरू चाहिँ खाएको थियो मैले, त्यही हो। भिडियो धेरै लामो पनि बनाउँदिनँ म अहिले, जान्छु बाई बाई। पुग्न लागिसकेँ है, अब 10 मिनटमा पुग्छु अनि उसलाई भेट्छु। उसको चाहिँ साथीहरू गइसक्यो अरे, अघि चाहिँ ऊ साथीसँग थियो, अझै साथीहरू गइसक्यो अरे, ऊ एक्लै बसिरहेको अरे। अब एकैछिनमा पुगिहाल्छ 10 मिनटमा। अनि यहाँको मौसम हेर्नुहोस् होला, रेनी मौसम छ। अनि म चाहिँ फ्लावर पनि छ नि त मसँग, अनि त्यही भएर मलाई कस्तो लभ फिल भइरहेको क्या, मतलब कस्तो माया आइरहेको के। तर हो कि जे जस्तो मुड भयो नि, यस्तो फ्लावरहरूले पोजिटिभ भाइब दिन्छ क्या, अनि कस्तो मनैदेखि खुसी भएर आउँछ क्या। बादल पनि त्यस्तो भइरहेको छ, कस्तो भन्छ।
Few moments later.
म चाहिँ आइपुगिसक्यो एयरपोर्टमा। अनि यहाँनिर ट्रेनबाट झरेर हिँड्दैछु। यहाँ सबैजना छन् मान्छेहरू। अनि मैले चाहिँ काँटा काँटा राख्यो, यो चाहिँ उसलाई फ्लावर भयो। अनि म हिँड्दैछु, उसले मलाई कुर्दैछन्।
12 seconds later.
अझै आएन हौ, कति टाढा, यत्रो हिँड्न पर्ने। कपाल चाहिँ एकदम मेसी भएको छ। नुहाउने बित्तिकै राम्रोसँग कपाल सुकाएको थिएँ, हेयर ड्रायरले छिटो सुकाएको थिएँ मैले होइन, राम्रोसँग सुक्न नि पाएको थिएन। यहाँ ओस्टर ट्याप आउट गर्नुपर्ने हुन्छ।
One eternity later.
आउँदै आउँदैन त यार, एक्जिट मात्रै देखाइरह टर्मिनल 2को। म एक्जिटमै गएको जस्तो लागिरहेको मलाई। एक्जिट त एक्जिटै हो यो, तर त्यहाँ म आएकोबाट के हो नै देखाएको थिएन कि, सबैमा बसहरूको मात्रै देखाइरह अन्डरग्राउन्ड।
Much, much, much later.
Finally म चाहिँ एक्जिटनिर आइपुगेँ। कति लामो हौ यो, यहीँनिर लेखेको छ। ए यहाँ टर्मिनल 2 देखायो देखायो, यहाँ हेर्न सक्नुहुँदैछ टर्मिनल 2 लेखेको। म चाहिँ त्यहाँ जानुपर्ने हुन्छ टर्मिनल 2मा। ओफ ओए, हिँड्दा हिँड्दा सास जान लागिसक्यो।
अच्छा।
अझै छ हेर्न भगवान्, गाह्रो गाह्रो, नेपाल जानु नि गाह्रो, नेपालमा आयो नि गाह्रो, एयरपोर्टमा यत्रो टाइम लाग्छ यार गड।
346 minutes later.
Video लामो भइसक्यो यार, कति हिँड्न पर्ने होला नि। ओफ, मैले भिडियो पोस्ट गर्छु गर्दैन मलाई थाहा छैन। युट्युबमा अपलोड नगरे कति भयो, कति मेमोरी हुन्छ पछि हेर्नलाई कस्तो मजा आउँथ्यो।
म चाहिँ आइपुगेँ होइन यहाँ, तर हतार हतारमा यहाँ एयरपोर्ट आएपछि चाहिँ भिडियो गर्छु भनेको स्टोरेज फुल थियो कि, हतार पत्ता फोटो डिलिट गरेको हुँदै हुँदैन। अनि फेरि के हो डिलिट गरेँ, के गरेँ मैले एप डिलिट गरिदिएँ, मैले कति एप गरिदिएँ डिलिट। अनि अहिले चाहिँ हल्का क्लियर भयो। म यहीँ आइपुगेँ। उसले मलाई यहीँ पठाएको थियो अघि भिडियो फोटो इन्टरनेसनल अराइभल्सको। ऊ पनि यतै हुनुपर्छ। सोना, welcome. त्यही त, म त उतैबाट खोजिरहेको, म त उसको कपाल लामो थियो। ऊ त्यहाँ चाहिँ होइन, ऊ त्यहाँ चाहिँ मैले नेपाली जस्तो थियो। Welcome to UK साथी। बिचरा थाकेर कुर्नु पऱ्यो एकछिन। ओइ, कति लामो बाटो थियो, यहाँसम्म आइपुग्न नि मलाई 15-20 मिनट लाग्यो। अन्त लिफ्टै कति धेरै हो थियो। त्यो अस्ति नै म लिन आउँदा टर्मिनल 4मा थियो, यो 2 त धेरै लामो रहेछ कि। त्यो 4को त एकैछिन झर्ने बित्तिकै आउँथ्यो। कस्तो फिल भइरह? गाह्रो त भएन कि बिरामी सिरामी?
त्यस्तो चाहिँ भएन, निन्द्रा चाहिँ च्याप भइरहेको थियो।
अब गएर खाना खाएर सुतिहाल्ने, अब रेस्ट गर्ने आज मस्त। अनि घरमा कुरा भयो? ए, तिमी अरू एक्लै हो यहाँ? अरू सबैजना जानुभएछ?
अँ, जानु।
ए, उनीहरूलाई लिन आउनु भएको थियो कोही?
एकछिन बस्नुभयो।
अँ। ल ल, ठिक छ। आइपुग्यो साथी बल्ल बल्ल।
त्यही त।
के भयो, कस्तो लजाइरहेको छ?
होइन है मलाई।
भयो, त्यो कति ट्राभल पनि भयो नि त। अब उसको सामान यहाँ छ, लिएर जानुपर्ने हुन्छ हामीले। त्यही भएर मैले यहाँ थोरै सानो ब्याग मात्रै बोकेर आएको। ओइ, के खायो तिमीले? भोक लागेको छैन?
नाइ, छैन नि। ए, खाएको खाइछु म त।
ल ल, ठिक छ। ल ल गाइजहरू, एकछिनपछि देखाउँछु ल, अब सामान लिएर जानु पऱ्यो। Bye bye. कस्तो आयो हेर त। अँ, राम्रो। ल भन, यस्तो के छ, कस्तो फिल भइरहेको छ तिमीलाई?
एकदम मिक्स फिलिङ भइरहेछ। अब खुसी पनि लागिरहेछ, रुन पनि मन लागिरहेछ अब।
फर्स्ट फर्स्ट सुरुमा यस्तै हुन्छ कि, केही हुँदैन। त्यही पनि तिमी त पहिला जनकपुरमा पनि बसिहाल्छ नि त। मलाई पनि उतै पहिला बेङ्गलोरमा बसिरहेको थियो, त्यही भएर केही पनि हुँदैन कि।
अँ, बस।
मतलब यहाँनिर त्यो सुरुचोटि कहिले नछोडेकोहरू चाहिँ एकदम गाह्रो हुन्छ फेरि।
त्यो तै पनि त्यो अब धेरै टाढा भएपछि कस्तो कस्तो
अँ, यो त धेरै टाढा आयो कि तर है। अब के गर्नु त, अब बालाले के गर्ला कि हामीलाई होइन?
फेरि हामीले पलाउँछौँ अरे।
अँ, फर्किनु त पर्छ भोलि पर्सि। हामी चाहिँ लिफ्ट कुरेर बसिरहेको छौँ होइन गाइज। यहाँनिर साथीको सामान छ। ओइ, कति केजी तिम्रो? 50 केजी थियो हो?
होइन, 46 थियो अनि यहाँ।
त्यही त, टोटल गर्दा मैले हेरेको थिएँ कि टिकटमा, आमा उसको त 30 30 23 23 प्लस थियो कि। गर्दाखेरि आमा लो सामान ल्याउनु पायो भनेको उसले। हाम्रो धेरै थिएन।
आयो तर के अरे, दुइटा ट्रान्जिटमै दुइटा ब्याग निकालिहालेँ निकालिहालेँ गर्नु पऱ्यो नि।
अल्छी लाग्यो। ओइ, दुइटा, अनि यो लगेजहरू त उतै गयो होला नि त।
गएन नि, उता गएर त्यो चाइनामा सुरुको ट्रान्जिटमा निकाल्यो, अनि अरू बेजिङमा गएर फेरि निकाल्यो, अनि फेरि हाल्यो। त्यो जति जानु त मऱ्यो, त्यसोमा गरेको नि।
ए, मेरो त, ए, हाम्रो त डाइरेक्ट उतै सिफ्ट भएको थियो कि क्याप्टेन, के होइन। ठिक छ, अनि त्यही हो, चाहिने सामान तिमीले ल्याउनु पायो, भइहाल्यो नि त।
चिसो चाहिँ रहेछ।
चिसो लागेर अस्ति नै कस्तो थियो, यहाँ हात कामेर केही निकाल्नै नहुने थियो। अहिले चाहिँ त्यस्तो चिसो छैन, तर त्यही पनि फ्लाइटमा कस्तो चिसो हुन्छ झन्, एसी चलाइदिन्छ, त्यसमा त झन् ब्ल्याङ्केट दिन्छ, ब्ल्याङ्केट ओढेर बस्यो।
खै अँ भने तै पनि टाउको कस्तो सानो कि।
अब हामी नेचुरल हावा खाने मान्छे नेपालको, यहाँ जस्तो कहाँ हो र होइन?
यहाँ त एसी।
एसी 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 एसी, जता नि एसी। यहाँ चाहिँ म देख्न सक्नुहुन्छ गाइज, चाहिँ एक्जिट गर्न लागिसक्यो फाइनली। यत्रो लामो बाटो छ, अघि म यही बाटो मैले भिडियो बनाउँदै आएको, कहिले सकेन भन्दै अब यही बाटो हिँड्नुपर्ने। यहाँबाट हेर, यत्रो मान्छेहरूको भिड। डर लाग्छ अरे साथीलाई। यहाँ पनि हिँडिदिन्छु म चाहिँ, हिँडिदिन्छु होइन, भ्याउँदैन नि त, हिँड्न कसरी ढिलो हुन्छ। ढिलो भन्दा नि आमा होइन, घुँडो पनि गाह्रो भएको। यतिकै नहिँडे नि आफै हिँड्छ, तर कति बिस्तारै हिँड्छ कि। Welcome to UK, welcome to London. हल्का घुमौँ न म चाहिँ। त्यही हो होइन। अनि अब हामी घर जानुपर्ने हुन्छ, हिँड्दैछौँ बिस्तारै। अनि मैले चस्मा टाउकोमा हालेको, हल्का फ्यासन देखाउनै पऱ्यो होइन, फ्यासन देखाउनै पऱ्यो होइन।
कौन है ये लोग? कहां से आते हैं ये?
यो चाहिँ साथीलाई दिएको फुल कस्तो राम्रो छ हेर, यो फुल जस्तै मुस्कुराइरहु साथी ल। हामी चाहिँ ट्रेनभित्र आइसक्यौँ। अनि यहाँ साथी छ, यहाँ म होइन, यहाँ चाहिँ हाम्रो लगेज छ। ओहो, यहाँ एउटा लगेज भयो, यो मेरो ब्याग भयो। अनि यहाँ चाहिँ अर्को लगेज छ, यहाँ गुडेको गुडेको छ यो चाहिँ, त्यही भएर मैले समातिरहेको छु मजाले। अनि त्यही हो, मलाई चाहिँ कस्तो भोक लागिरहेको थियो, केही पनि खाएन नि त बिहानदेखि। अनि उसँग छ केही भनेर, मसँग चक्लेट चाहिँ थियो, तै पनि चक्लेट के खाली पेटमा कति खानु, मैले अघि पनि चक्लेट खायो है, त्यही भएर चक्लेट के खानु भनेर उसलाई केही छ भनेको उसँग चाउचाउ रहेछ होइन, नेपालको टेस्ट कति पछि पायो, त्यही हो। अनि यही चाउचाउ खाँदैछु म चाहिँ। ऊ चाहिँ केही पनि नखाने रे, ऊ चाहिँ यहाँ बस्दैछ।
मैले उतै टन्नै एयरपोर्टमा।
खोइ कस्तो मिठो दिन्छ नि खानेकुरा होइन। मैले चाहिँ भेज चाहिँ कस्तो थाहा छैन है, तर एकदम राम्रो दिन्छ।
भेज
चिकन खाएको थियो, के खाएको जे भए पनि मिठो हुन्छ त्यो।
मैले भेज।
अब त्यत्रो हजार पऱ्यो होइन, मिठो त हुनु पऱ्यो होइन, त्यही हो।
यही हो होइन। अब मेरो फोनमा चाहिँ हल्का स्टोरेज बढी भइरहेको, ओइ भिडियो भइरहेको, ए स्टोरेज बढी भइरहेको, म त्यो क्लियर गर्दैछु है।
भइरह।
Bye bye. हामी चाहिँ आइसक्यो लेटनमा। फाइनली ऊ चाहिँ घर नजिकै आइसक्यो। अब यहाँबाट 2 मिनट हिँडेर छ। अब यो लगेजले बोकेर जाँदा चाहिँ हामीलाई 5 मिनट लाग्छ होला। यहाँबाट हिँडेर हामी घर पुग्छौँ। अनि त्यही हो, हामी चाहिँ आइसक्यो होइन। अनि यही मेरो फाइनल भिडियो हुनेछ। घर गएर हाम्रो खानाहरू बनाउनुपर्छ। उसलाई पनि थके लागेको छ, उसले पनि घर गएर रेस्ट गर्छ।
यस्तो हेर्नु पर्यो।
यो ट्रेन गराएर सुनेन के। त्यही हो। अब यो चाहिँ हाम्रो भिडियो होइन, लास्टै यति नै गरौँ अहिलेको लागि। पछिको घरको भ्लग यस्तो यस्तो के के हालौँ न नि होइन, के छ र घुम्न गएको यताउता। ल अहिलेको लागि चाहिँ राखिदिन्छु, आमा राखिदिन्छु के। अहिलेको लागि चाहिँ बाई बाई।
बन्द गरिदियो। Bye bye.
सबैजना राम्रोसँग बस्नु होला।